안녕하세요. 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 32과 आज चाहिँ 32 च्याप्टर 회사 시설 이용 भनेको कम्पनीको सिसल सुविधाको कुराहरू हुन्छ नि, त्यहाँ हुने सुविधाको कुराहरूको चाहिँ प्रयोग गर्ने फेसिलिटिजको बारेमा चाहिँ प्रयोग गर्ने तरिकाको बारेको कुराहरू छ है। ल हेरौँ के भइरहेछ। हेरौँ यहाँनिरको कन्भर्सेसनमा छ खिसुक्सानुन फुलफ्यान हाचियो। होस्टेल चाहिँ अलिकति अप्ठ्यारो होला, असुविधा अप्ठ्यारो होला नि होइन, फुलफ्यान आधा अप्ठ्यारो हुनु है, असजिलो हुनु होला नि होइन भनेर भन्दाखेरि फुलफ्यान हाजिनुन आन्जिमान भनेको अप्ठ्यारो त होइन, तर छिखेया तेनुन क्युचिकी 있어요 भनेको पालना गर्नुपर्ने नियमहरू चाहिँ छ। खिसुक्साएनो एसनुन भनेको होस्टेलमा चाहिँ 여러 사람이 함께 생활하잖아요। पालना गर्नुपर्ने नियमहरू चाहिँ धेरै छ, किनभने होस्टेलमा चाहिँ धेरै मान्छे सँगै बस्छ नि, जीवनयापन गर्छ नि भनेको छ। मुनपबमा हेऱ्यो भने चाहिँ छानायो भनेको छ। छानायो भनेको चाहिँ हो नि होइन र भन्ने बेलामा चाहिँ छानायो, थाहा भएर पनि कन्फर्म गर्नको लागि भन्ने बेलामा चाहिँ छानायो जोडेर भनेर भन्छ। अनोद्धा आनोद्धा हेनोद्धा भनेको चाहिँ यी राख्नु है, यी राख्नु भनेको यो गरिसकेपछि यो चाहिँ कायम राख्ने त्यो हुने, यो कुराहरू चाहिँ लगातार हुने कुराहरूलाई चाहिँ जनाउने कुरा गर्छ। अहिले हामी डिटेलमा हेर्नेछौँ। औईमा हेऱ्यो भने किचुक्सा ख्वाल्ने औई होस्टेलसँग सम्बन्धित हुने औई मिनिङहरू भयो भने अर्को चाहिँ छ खुने सिकदाङ ख्वाल्ने औई। खुने सिकदाङ भनेको कम्पनीकै सिकदाङ रेस्टुरेन्ट, कम्पनीको रेस्टुरेन्ट भनौँ न, कम्पनीको क्यान्टिन, कम्पनीको क्यान्टिनसँग सम्बन्धित हुने कुराहरू छ। मुनवा र छङ्बोमा हेऱ्यो भने साने खोङयोङ सिसल सायङ सूचिक भनेको साने होसाको ने भनेको भित्र, कम्पनीभित्रमा चाहिँ खोङयोङ गऱ्यो भने के त साझा सामूहिक सिसल साझा सुविधाको कुराहरू चाहिँ सायङ प्रयोग गर्ने नियमहरूको बारेमा छ। तल हेर हो हाक्सुप मुखपेमा हेऱ्यो भने खिसुक्सा सिसलवा खिउचिके धे भनेको होस्टेलको सिसल सुविधाको कुरासँग चाहिँ नियमको धे बारेमा, होस्टेलको सुविधाको कुराहरू र नियमको बारेमा चाहिँ माराल सिद्धा कुराकानी गर्न सकिन्छ रे। त्यसपछि खुने सिकदाङ कम्पनीको रेस्टुरेन्ट क्यान्टिनको इयोङे धे प्रयोगको बारेमा चाहिँ माराल सिद्धा प्रयोग के अरे कुरा गर्न सकिन्छ। यो च्याप्टरको उद्देश्य चाहिँ त्यो रहेछ। अब हामी यहाँ हेरौँ के छ। खिसुक्सा ग्वाल्यान अवी होस्टेलसँग सम्बन्धित हुने मिनिङहरू होस्टेलसँग के के छ त भनेर भन्दा फाङ भनेको कोठा, फोक्दो भनेको प्यासेज गल्ली, त्यसपछि खेदान भनेको भर्याङ, छुलिपमुन भनेको प्रवेशद्वार मेन गेट, त्यसपछि आएर सेताक्सिल भनेको लुगा धुने ठाउँ, खिसुक्सा ख्वाल्यान है होस्टेलसँग सम्बन्धित हुने कुराहरू, स्यावसिल नुहाउने ठाउँ, छोरीसिल पकाउने किचन भइहाल्यो, खोङयोङ गऱ्यो भने सामूहिक है कमन है साझा कुराहरू भयो। त्यसपछि आएर ख्वानलिन गऱ्यो भने पाले भइहाल्यो, खिउचिगुल चिकिदा नियम पालना गर्नु, खिउचिगुल अगिदा नियम पालना नगर्नु। यस्तै गरेर थारुन भनेको नि फरक है, थेरेओदा भनेको लिएर आउनु, होन्जा भनेको एक्लै भनेर भनेको छ। ल माथिबाट तारा छ फाङ, फोक्दो, खेदान, छुलिपमुन, सेथाक्सिल, स्याओसिल, छोरीसिल, खोङयोङ, ख्वानलिन, खिउचिगुल चिकिदा, खिउचिगुल अगिदा, थारुन, थेरेओदा, होन्जा है त। ल यो कुराहरूलाई चाहिँ राम्रोसँग मिनिङ कन्ठ गर्नु होला। ल यति गरिसकेपछि अब यहाँ तल दिएको मिनिङहरूको बारेमा हामी पनि त्यो पनि हेर्नेछौँ। खुरिमुल भोगो चित्र हेरेर चाहिँ फिनखाने आलमाजुन थानहरू सुसय खाली ठाउँमा मिल्ने थान शब्द चाहिँ सुसय लेख्नुहोस् भनेको छ। जस्तै खिसुक्सा डट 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 एसमा चाहिँ सिकुरपके तदुल्जी मासय हल्ला गरी चाहिँ के अरे डिस्टर्ब हुने गरेर चाहिँ ठुलो स्वरले चाहिँ तदुल्जी मासय हल्ला नगर्नुहोस् भनेको छ। अब यो चित्र के को फोक्दो, त्यसो भए यहाँनिर फोक्दो एस सिक्रपके तदुल्जी मासय। अब हेरौँ यो मुन्जेगा इसुम्यन केही समस्या भइहाल्यो भने चाहिँ के को चित्र हो? ख्वानलिन हान्थे इयागी आशय कुराकानी गर्नुहोस्। ख्वानलिन 관리인लाई चाहिँ कुराकानी भन्नुहोस् भनेर भनेको छ। ल, यो तल हेऱ्यो भने किचन हो नि, 조리실 हो नि होइन। यसो 요리한 후에 कुकिङ गरिसकेपछि चाहिँ 깨끗하게 정리하세요। सफा गरी चाहिँ के गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। केमा? 조리실에서 요리한 후에 깨끗하게 정리하세요। र तलमा हेरौँ, 에서 담배를 피우지 마세요। चुरोट चाहिँ नपिउनुहोस्। कहाँ? 계단, भर्याङमा। 계단 किन? किनभने 공용 ठाउँ हो नि त होइन, साझा सिसलको कुराहरू हो होइन, साझा ठाउँ हो नि त 계단मा। ल, यसरी लेखिसकेपछि आफूले पढ्नु होला। 기숙사 복도에서 시끄럽게 떠들지 마세요। होस्टेलको प्यासेजमा चाहिँ ठुलो स्वरले चाहिँ 시끄럽게 चाहिँ 떠들지 마세요 होला, नगर्नुहोस्। 문제가 있으면 관리인한테 이야기하세요। समस्या चाहिँ केही गरी छ भने चाहिँ 관리인लाई चाहिँ कुराकानी गर्नुहोस् होइन त। 조리실에서 요리한 후에 깨끗하게 정리하세요। किचनमा चाहिँ 요리 गरिसकेपछि चाहिँ सफा गरी चाहिँ मिलाउनुहोस्। त्यसपछि 계단에서 담배를 피우지 마세요। भर्याङमा चाहिँ चुरोट नपिउनुहोस् भनेको। अब यहाँ हेऱ्यो भने 잖아요 भनेको छ नि होइन, अघि नै मैले अगाडि नै भनिसक्यो। हो नि, हो नि, होइन र, होइन र, कन्फर्म गर्नलाई है, थाहा भएको कुरा हो नि, होइन र, यस्तो बेलामा चाहिँ कन्फर्म गर्नलाई क्वेसनमा पनि, क्वेसन भन्ने बेलामा पनि आउँछ, क्वेसनको बेलामा पनि, क्वेसनमा पनि हामीले 잖아요, होइन, हो नि, होइन र भन्ने बेलामा पनि आउँछ। अहिले त्यसको बारेमा हामी हेर्नेछौँ यतापट्टि। ल हेरौँ, 잖아요는, 잖아요 चाहिँ 동사 형용사에 붙여 टाँसेर चाहिँ 동사मा पनि 형용사मा पनि लगाउन आउँछ। त्यसमा चाहिँ 듣는 사람이, सुन्ने मान्छेले चाहिँ 당연히 भनेको अवश्य, 알 것으로 थाहा भएको कुरालाई, उसलाई पहिला नै थाहा भएको कुरालाई चाहिँ 생각하는 내용을, उसलाई पहिला नै थाहा भएर विचार लागेको कुरालाई चाहिँ 말하는 사람이 भन्ने कुरा गर्ने मान्छेले चाहिँ 확인한 듯이 चेक जाँच गर्ने गरी, उसलाई चाहिँ भन्ने चेक जाँच गर्ने गरी चाहिँ गर्ने अर्थले चाहिँ 말할 때 사용합니다। कन्फर्म गर्नको लागि, होइन, कन्फर्म गर्नको लागि चाहिँ सोध्ने बेलामा चाहिँ प्रयोग गर्ने कुरा हो। जस्तै यहाँ हेरौँ, 밤에는 रातिमा चाहिँ 세탁실을 돌리지 마세요। रातिमा चाहिँ वासिङ मेसिन चाहिँ नचलाउनुहोस्। किन? 시끄럽잖아요। एकदमै हल्ला हुन्छ नि, मतलब त्यो आवाज धेरै थर्केर आवाज, वासिङ मेसिन त त्यस्तो आवाज आउँछ नि होइन, हो त्यही भनेर भनेको छ। तल हेरौँ, 좀 이따 나갈까요? एकछिनपछि चाहिँ 나갈까요? निस्केर जाउँ कि? 좀 이따 나갈까요? एकछिनपछि निस्केर जाउँ कि? 퇴근 시간에는 कामबाट छुट्टी गरेपछिमा चाहिँ 사람이 많잖아요। एकछिनपछि जाउँ न, अहिले नै के गर्ने? 퇴근 시간에는 अहिले कामबाट छुट्टी गर्ने समयमा त के हुन्छ, मान्छे एकदम धेरै हुन्छ, एकछिनपछि जाउँ। थाहा छ नि त त्यो कुरा होइन, त्यो कुरा थाहा छ, त्यसलाई त्यही पनि कन्फर्म गरेर भन्ने बेलामा चाहिँ 지금은 사람이 많잖아요। अहिले चाहिँ मान्छे एकदम धेरै हुन्छ नि। ल तल क्वेसन एन्सरमा हेरौँ। 반장님이 안 보이시네요। 반장님 त देख्दिनँ त, 안 보이시네요, देख्दिनँ त भनेर भन्दा 아까 창고에 가셨잖아요। 아까 एकैछिन अगाडि त्यहाँ स्टोरमा, 창고 गोदाममा चाहिँ 가셨잖아요, जानुभएको थियो नि होइन र, त्यही भएर नदेखेको यस्तो कुरामा। ल अब यता हेरौँ, यही कुरालाई चाहिँ 잖아요लाई चाहिँ 의문문 प्रश्नमा चाहिँ प्रश्न गर्ने बेलामा चाहिँ 의문문에 भनेको प्रश्न गर्ने बेलामा चाहिँ 사용되면 प्रयोग भयो भने चाहिँ 말하는 사람의 कुरा गर्ने मान्छेको 생각에 대해 भनेको विचारको बारेमा चाहिँ 듣는 사람이 सुन्ने मान्छेले, अब जसले 말하는 사람의 생각 भनेको मान्छेको विचारको बारेमा चाहिँ सुन्ने मान्छेले चाहिँ 동조해 줄 것을 भनेको सहमति जनाउने कुरालाई चाहिँ 바란다는 의미를 나타낸다 भनेको सहमति जनाउने अपेक्षाले अर्थ होइन, अपेक्षाको अर्थले चाहिँ अर्थलाई चाहिँ 나타낸다 देखाउँछ भन्ने छ। जस्तै यहाँ हेऱ्यो भने 늦으면 전화해야 되잖아요 भनेको ढिलो भयो भने चाहिँ के हो, फोन गर्नु पर्छ होला नि होइन र भनेर भन्दाखेरि अब सोधेको त्यो कुरालाई सहमति जनाउने बेला 네 맞아요 हजुर हो नि, ढिलो भयो भने फोन गर्नुपर्छ भनेर यस्तो बेलामा युज गर्न सकिन्छ। ल हेरौँ, 알맞은 것을 골라 문장을 완성하세요. पुरा गर्नुहोस् भनेको छ। अब मान्था धेरै हुनु, छुप्दा जाडो हुनु, फुल्दा चल्नु होइन, हावा चल्नु, फारामी फुल्दा, छुल्कुनादा चाहिँ काममा निस्कनु। ल अब हेरौँ, उम्सिगुल थ छुनबिया थियो, खानेकुरा चाहिँ अझ धेरै के गर्नुपर्छ, तयारी गर्नुपर्छ। ओनुरुन सोध्ने आज चाहिँ पाहुना चाहिँ के हुने भएर मान्था, आज चाहिँ पाहुना मान्छानायो धेरै हुन्छ नि, मान्छानायो। ल हुन्छ। अब हेरौँ यसै गरी 2 नम्बर, ओसुल तातोतागे इबुसयो, लुगा चाहिँ एकदमै न्यानो हुने गरी इबुसयो लगाउनुहोस्। नालसिगा मौसम चाहिँ के छ त, न्यानो किन लाउनु पर्यो, छुप्दा जाडो छ नि त होइन, त्यसो भए छुप्जानायो, मौसम चाहिँ एकदमै छुप्जानायो, जाडो छ नि। तल 3 नम्बर हेरौँ, छाङमुन चोम थादा जुसयो, झ्याल चाहिँ कृपया बन्द गरिदिनुहोस्। फारामी मानी हावा चाहिँ धेरै, त्यसो भए हावा धेरै चल्नुलाई फारामी फुल्दा फुलजानायो, फारामी मानी फुलजानायो। ल तल हेरौँ, अल्लुन सिसयो, छिटो आराम गर्नुहोस्, तुरुन्तै आराम गर्नु, छिटो आराम गर्नुहोस्। आछिम इल्चिक, बिहानमा चाहिँ चाँडै के गर्नुपर्छ, छुलगुन हाजानायो भनेको कामबाट छुट्टी छुलगुन गर्नुपर्छ नि, काममा निस्किनुपर्छ नि, त्यही भएर चाँडै सुत्नुहोस् भनेर भनेको छ है त। ल मैले भनिसकेको छु, राम्रोसँग फेरि लेखिसकेपछि एकचोटि सर पढेर व्याख्या गर्नुहोला। ल अब हेरौँ दोस्रोमा फोगीवा खाची थेवारल वान्साङासेयो, कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेको छ। फाङेस योरी हेदो थियो, कोठामा चाहिँ योरी गरे पनि हुन्छ, योरी गरे पनि हुन्छ। खोङयोङ छारी सिल इद्दा भनेको कोठामा चाहिँ पकाए पनि हुन्छ भनेर भन्दा ब्राकेटमा के छ, साझा किचन चाहिँ छ अरे के, खोङयोङ छोरी सिल चाहिँ इद्दा अरे। अनि भन्यो भन्दा यसले भने पकाए पनि हुन्छ, अन्त हान्दै हो हुँदैन, उता जानुहोस्, खोङयोङ छोरी सिरी इच्छा आयो, उतानिर जानु न, त्यहाँनिर सामूहिक किचन छ नि, त्यहीँ गएर बनाउनु भनेर भनेको छ। यस्तै गरेर तल हेर हो, सुरेगिरो फोक्दोए छामकान नुहादो धेच्यो, राखे पनि हुन्छ, फोहोर चाहिँ एकैछिन फोक्दो के अरे सुरेगीलाई, सुरेगी चाहिँ फोक्दोमा एकैछिन राखे पनि हुन्छ भनेर भन्दा हान्दै हुँदैन। फाके सुरेगी थोङ्गी इज्जन आयो होइन त, त्यसो भए कसरी भन्ने, फाके सुरेगी थोङ्गी इज्जन आयो, इज्जन आयो छ नि, त्यही भएर फाके सुरेगी थोङ्गी इज्जन आयो, बाहिरमा चाहिँ सुरेगी थोङ छ नि, त्यही भएर यहाँ नराख्नुहोस् भनेर भनेको छ। तल हेरौँ, फाङेस थाम्बेरुल फिवदो थियो, कोठामा चाहिँ चुरोट पिए पनि हुन्छ भनेर भन्दा हान्दै हो हुँदैन। खिसुक्सा नेस खुब्यनिदा भनेर भन्दा यसलाई कसरी बनाउने, खिसुक्सा नेस는 खुम्यनिदाको दा हटाएर यी खुम्यनी छानायो, खुम्यनी छानायो, धुम्रपान निषेधित हो नि भनेर भनेको छ। ल त्योभन्दा तल हेरौँ, खिसुक्साए छिन्गुदुरुल थेरीको वादो थियो, होस्टेलमा चाहिँ साथीहरू चाहिँ लिएर आए पनि हुन्छ, थेरीको वादो थियो भनेर भन्दाखेरि हान्दै हुँदैन। थारुन सारामी फुलफ्यान आधा, मेरो साथी लिएर आए तापनि अर्कोलाई डिस्टर्ब हुनसक्छ नि, त्यसकारण थारुन साराम धुरी के हुनसक्छ, अरू मान्छेलाई चाहिँ फुलफ्यान आचानायो, अरू मान्छेलाई चाहिँ फुलफ्यान हुनसक्छ नि। यसरी ल यसरी लेखेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ है। ल फेरि सुरेगिरुल फोक्दोए छामकान नुहादो थियो थेच्यो, फोहोर चाहिँ एकैछिन यो प्यासेजमा राखे पनि हुन्छ। 안 돼요. 밖에 쓰레기통이 있잖아요. होइन, बाहिर 쓰레기통 छ नि, त्यहीँ लगेर फाल्नुहोस् न भनेको अर्थ है। दुईमा 방에서 담배를 피워도 돼요. कोठामा चाहिँ चुरोट पिए पनि हुन्छ। 기숙사 내에서 금연이다 भनेको छ नि होइन, त्यसकारण 안 돼요 होइन। 기숙사 내에서는 금연이잖아요. होस्टेलभित्रमा चाहिँ धुम्रपान निषेधित हो नि भनेर भनेको छ। तल तिनमा 기숙사에 친구들을 데리고 와도 돼요. होस्टेलमा चाहिँ साथीहरूलाई चाहिँ लिएर आए पनि हुन्छ भनेर भन्दाखेरि 다른 사람이 불편하다, अरू मान्छेलाई असजिलो हुन्छ भनेको छ। 안 돼요 हुँदैन। 다른 사람들이 불편하잖아요. अरू मान्छेलाई चाहिँ असजिलो हुन्छ नि भनेर भनेको छ है त। ल अब हेरौँ यहाँनिर थेवा इलमा हेरौँ, थेवा इल कुराकानी एकमा हेरौँ। कुराकानी एकमा हेऱ्यो भने यहाँनिर भनेको छ आगुङ र आमी दुईजना कुराकानी छ। यहाँनिर भनेको छ आमिनासी 기숙사 생활이 어때요? 기숙사को 생활 चाहिँ कस्तो छ, होस्टेलको तपाईँको जीवनयापन बसाइ कस्तो छ भनेर भन्दा कस्तो छ, 저도 기숙사로 이사하고 싶어요. तपाईँ कस्तो छ, तपाईँ होस्टेलमा बसिरहनु भएको छ, त्यहाँको सुविधा जीवनयापन चाहिँ कस्तो हुन्छ, म पनि होस्टेलमै बस्न चाहन्छु भनेर भन्दा आमिनाले भन्छ वे हो, किन 원룸에서 사는 게 안 좋아요? तपाईँ वान रुममा बसिरहनु भएको छ त, त्यहाँ बस्नलाई के राम्रो छैन र भनेर भनेको छ। वान रुम भनेको एक कोठे घर, आफ्नै मात्र है, आफ्नै मात्र रुम भनौँ न। अनि आगोले भन्छ 좋은데 राम्रो त राम्रो छ, तर 월세가 비싸서요 भनेको महिनाको भाडा चाहिँ, 월세 महिनाको भाडा चाहिँ महँगो छ नि। 그런데 तर अनि भन्न सकिन्छ है, अनि 기숙사는 방을 다른 사람과 함께 사용해야 되잖아요. अनि होस्टेलमा त अनि तर होस्टेलमा 방을 कोठा चाहिँ 다른 사람과 함께 अरू मान्छेसँग सँगै 사용해야 되지요, प्रयोग गर्नुपर्छ होला नि होइन। अनि होस्टेलमा त अरू मान्छेसँग सँगै कोठा चाहिँ सेयर गर्नुपर्छ होला नि होइन भनेर भनेको छ। भनेर आमिनाले भन्छ हानि हो होइन, 우리 기숙사는 방을 혼자 써요. हाम्रो होस्टेलमा चाहिँ रुम चाहिँ छुट्टै 혼자 써요, एक्लै प्रयोग गर्ने हो। 조리실과 세탁실은 공용이고요 भनेको रुम चाहिँ सिङ्गल सिङ्गल हो, तर छोरीसिल र सेथाक्सिल चाहिँ के हो, सामूहिक के भन्छ, 공용이고요, सार्वजनिक हो, साझा हो भनेको के, सबैले चाहिँ एउटै प्रयोग गर्ने। फेरि आगो भन्छ 기숙사는 좀 불편하지요? त्यसो भए 기숙사 अलि के भन्छ अप्ठ्यारो हुन्छ हो भनेर भन्दाखेरि आमिनाले भन्छ 불편하지는 않지만 असजिलो हुने त होइन, तर 지켜야 되는 규칙이 있어요. पालना गर्नुपर्ने नियम चाहिँ धेरै छ। 기숙사에서 여러 사람이 함께 생활하잖아요. होस्टेलमा चाहिँ धेरै मान्छे सँगै जीवनयापन गर्छ नि, त्यही भएर अप्ठ्यारो हुने त होइन, तर पालना गर्नुपर्ने कुरा चाहिँ धेरै भएकोले हो भनेर भनेको छ है। ल एकचोटि ताराशय गरौँ। ताराशय 아미나씨 기숙사 생활이 어때요? 저도 기숙사로 이사하고 싶어요. 왜요? 원룸에서 사는 게 안 좋아요? 좋은데 월세가 비싸서요. 그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요? 아니요. 우리 기숙사는 방을 혼자 써요. 조리실과 세탁실은 공용이고요. 기숙사는 좀 불편하지요? 불편하지는 않지만 지켜야 되는 규칙이 있어요. 기숙사에서 여러 사람이 함께 생활하잖아요. ल हुन्छ, यसरी तपाईँहरू एकचोटि पछ्याउनु भयो, तारासे गर्नुभयो। अब तपाईँहरू आफै कण्ठ गर्नु होला है, कण्ठ हुनैपर्छ। हेरौँ यहाँनिर हेऱ्यो भने छेसिदियोन फ्योनुल है, उल्लेखित गरेको व्यक्तिलाई चाहिँ वार्याङ उपयोग गरेर प्रयोग गरेर थेवाए बस्यो हो, कुराकानी गरेर हेर्नुहोस् भनेको छ। खोङयोङ स्याहोसिल भनेको सामूहिक साझा नुहाउने रुम। केकुतागे साइङया त्यो भनेको एकदमै सफा गरी चाहिँ के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ।
여러 사람이 함께 사용하다 भनेको धेरै मान्छेले चाहिँ सँगै प्रयोग गर्नु भनेर भनेको छ। अब यहाँनिर त्यसलाई बनाएको छ 기숙사에서 어떤 시설이 있어요? होस्टेलमा चाहिँ कस्तो कस्तो सुविधाहरू छ त भनेर भन्दा 공용 샤워실이 있어요। सामूहिक 샤워실 चाहिँ छ। फेरि 공용 샤워실 사용 규칙이 있어요। सामूहिक 샤워실 प्रयोगको नियम छ त भनेर भन्दाखेरि 네 हजुर छ नि। 깨끗하게 사용해야 돼요। सफासँग चाहिँ के अरे प्रयोग गर्नुपर्छ। 여러 사람이 함께 사용하잖아요। धेरै मान्छेले सँगै प्रयोग गर्छ नि, त्यही भएर राम्रोसँग प्रयोग गर्नुपर्छ भनेको छ। अब यो हेर, यो 공용 샤워실लाई चाहिँ अब 휴게실 기숙사에서 어떤 시설이 있어요 भनेर भन्दाखेरि 휴게실이 있어요। 휴게실 छ है। फेरि अब 공용 샤워실को ठाउँमा फेरि अब के त 휴게실, 휴게실 사용 규칙이 있어요। 휴게실 प्रयोग गर्ने नियम छ त भनेर भन्दा यहाँनिर भनेको छ 새벽에서 TV를 보면 안 되고 시끄럽다 भनेको छ नि होइन। अब यहाँनिर चाहिँ त्यही कुरा चाहिँ यहाँनिर लेख्नु पर्यो। 네 हजुर नियम छ के त भनेर भन्दा 새벽에는 TV를 보면 안 돼요। TV를 यहाँ जे जे छ त्यही लेखिरहेको छु म है। 보면 안 돼요। 안 돼요। 여러 사람이 함께 के हो 사용하잖아요 भनेर छ नि, धेरै मान्छेले सँगै प्रयोग गर्छ नि भनेर भन्दाखेरि यहाँ पनि 새벽에는 TV를 보면 안 돼요। किन भनेर भन्दा 시끄럽다बाट 시끄럽잖아요। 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 डिस्टर्ब हुन्छ नि, यसरी हो। ल मैले यो तलको सच्याएर लेखिदिएको कुरालाई म एकचोटि पढिदिन्छु। 기숙사에 어떤 시설이 있어요? होस्टेलमा चाहिँ कस्तो सुविधाहरू छ भनेर भन्दा 휴게실이 있어요। 휴게실 चाहिँ छ। 휴게실이 사용 규칙이 있어요। 휴게실को चाहिँ प्रयोग गर्ने नियम चाहिँ छ भनेर भन्दा 네 हजुर छ। 새벽에는 TV를 보면 안 돼요। बिहानमा चाहिँ टिभी हेऱ्यो भने हुँदैन, 시끄럽잖아요, हल्ला हुन्छ नि भनेर भनेको छ है त। ल यसलाई यसरी हामीले गर्न सकिन्छ। अब हामी अवि दुईमा जाउँ। अवि दुईमा हेऱ्यो भने के लेखेको छ? खुने सिकदाङ 관련 어휘 भनेको खुने सिकदाङ कम्पनीको क्यान्टिनको चाहिँ सँग सम्बन्धित हुने मिनिङहरू छ। खुने सिकदाङ होइन, अब कम्पनीको क्यान्टिन भइहाल्यो। फेसिकदे गर्यो भने चाहिँ खानाहरू लिने ठाउँ, खाना सर्भ गर्ने ठाउँहरू, यहाँनिर काँटा चपस्टिकहरू छ, खानाहरू राखेको, खाना सर्भ गर्ने ठाउँ। त्यसपछि सिक्सुदे गर्यो भने चाहिँ पानीलाई सर्भ गर्ने ठाउँ, पानीहरू सर्भ गर्ने ठाउँ। अर्को थेसिकगु गर्यो भने चाहिँ खाना खाइसकेपछि लगेर भाँडा धुने ठाउँ हुन्छ नि, त्यहाँ लगेर राख्ने भाँडा धुने ठाउँ, अथवा बढी खानेकुरा उब्रियो भने लगेर फाल्ने ठाउँ, त्यो जे होस् भाँडा धुने ठाउँ होइन त्यो। अर्को चाहिँ सिकदान फ्यो गर्यो भने चाहिँ आजको मेन्यु बोर्ड, के मेन्यु आजको भोजनको के छ त, भोजनको खाना आज होइन त, भोजन तालिकाहरू के छ त्यो कुराहरू चाहिँ सिकदान फ्यो मेनु बोर्ड। त्यसपछि अर्को सिकोन गर्यो भने चाहिँ खानाको कुपन, खानाको कुपन। अब कुनै ठाउँमा त गएर त्यति खाने होइन होला, कुपन पायो भने चाहिँ गएर देखाएर खाने होला दिएर होइन, त्यस्तो सिकोन खानाको कुपन। सिकफान गर्यो भने चाहिँ अब फान भन्यो भने बोर्ड भइहाल्यो होइन, खाना खाने ट्रे। अर्को चाहिँ थाम्दा भनेको हाल्नु भइहाल्यो, नोद्दा भनेको राख्नु, थोसिराक भनेको चाहिँ लन्च बक्स, अब प्याक गरेर लगाएर टिफिन बक्स भइहाल्यो होइन। मिरी भनेको पहिल्यै भइहाल्यो। हारिन देदा भनेको छुट दिनु, छुट गर्नु, नाउदा भनेको निस्कनु, सुदा भनेको प्रयोग गर्नु, किरी भनेको बिच टुगेदर है, सँगै एक आपसमा। त्यसपछि खाजिदा भनेको चाहिँ सँगै राख्नु, खाजीको खादा लिएर जानु भन्छ नि, खाजिदा भनेको आफूसँगै राख्ने कुरा चाहिँ। ल माथिबाट ताराछ खुने सिकदाङ, फेसिकदे, सिक्सुदे, थेसिकगु, 따라서 식단표, 식권, 식판, 담다, 따라서 놓다, 도시락, 미리, 할인되다, 나오다, 쓰다, 길이, 따라서 가지다. ल हुन्छ, यसरी चाहिँ तपाईँहरू मिनिङ कण्ठ गर्नुहोला है त। अब त्यो मिनिङ कण्ठ भयो भने यहाँ भर्नलाई त केही पनि गाह्रै छैन नि, होइन? ल अब हेरौँ, खुरिमुल पोको मुन्जाङल वानसँग आशय पुरा गर्नुहोस् भनेको छ। खुरुसे फान्सानुल, भाँडामा चाहिँ परिकारहरू, फान्सान चाहिँ के त थाम्दाबाट थाम्दाको दा हटाएर थामायो, हाल्नु, हाल्छु होइन त। तल हेर, यो के हो त? यो सिक फान हो नि त होइन, खाना खाने फान बोर्ड, सिक फान हेनुन फापवा खुक, भात र सुप, फानछानुल परिकार चाहिँ मोदु थामुल सुइसयो हाल्न सकिन्छ। यहाँ कोठा कोठा छ नि त होइन, खाना सुप परिकारहरू सबै हाल्न सकिन्छ। अब यो के हो रे? सिक दान फ्यो भनेको मेनु बोर्ड, मेनु बोर्डमा चाहिँ ए इद्नुनमा भएको ओनुरे आजको मेन्युरुल फागिन हेस्सयो, आजको मेनु चाहिँ के गरे? चेक जाँच गरे। ल तल हेरौँ, फाबुल था मगुन हुए, खाना चाहिँ सबै खाएपछिमा चाहिँ सिकफानुल, सिकफान चाहिँ कहाँ लाने त? यहाँ यही लेखिरहेछ, थेसिकगुमा चाहिँ भाँडा धुने ठाउँ हो नि त, थेसिकुए नौसय, थेसिकगुमा चाहिँ लगेर हाल्नुहोस् भनेर भनेको छ है त। ल यसरी बनाउन सकिन्छ। ल अब फेरि मुनपप आयो। मुनपपमा हेऱ्यो भने अनोद्दा आनोद्दा हेनोद्दा भनेको डट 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 ई राख्नु है, ई राख्नु। ल अब यसले भन्न खोजेको कुरा चाहिँ के हो भने भन्दा अनोद्दा आनोद्दा हेनोद्दा नुन चाहिँ थादोङसा ए फुच्छ भनेको, थादोङसा भनेको हामीले पहिला पढिसकेका छैन है, सकर्मक क्रिया भनेर, मग्दा इग्दा होइन, यो थाक्दा यल्दा त्यो हुने त्यो कुराहरूमा चाहिँ त्यो थादोङसामा चाहिँ बुझ्छ टाँसेर चाहिँ अत्तन ह्यङविरुल कुन्नेन हुए भनेको कुनै काम चाहिँ सिद्धिएपछिमा चाहिँ खु ख्यलग्वा त्यसको परिणाम, त्यो सिद्धिएपछिको परिणाम चाहिँ युजिदेको इसुमुल नाथानेन्दा। युजिदेदा भनेको त के त? अब त्यो चाहिँ त्यो जारी रहने, कायम रहने के, त्यस्तै कायम रहिरहने अवस्थालाई चाहिँ देखाउँछ अरे यी नोद्दा। जस्तै अब यो हेरिरहनै परेन, सानो सानोद्दा यरनोद्दा, आरो आयो भने आनोद्दा, हादा आयो भने हेनोद्दा, बाँकी अरू आयो भने अनोद्दा। अब हेरौँ यहाँ कस्तो बेलामा भन्यो भन्दा फाबुल मगुन हुए खाना खाएपछि चाहिँ सिक्थागुल थाक्का नुवासयो भनेको खाना खाइसकेपछि पनि के त त्यसको परिणाम चाहिँ कायम रहिरहेको अवस्था के त खाना खाएपछि त्यो भाँडाकुँडा चाहिँ धोएर राखे भनेको कुरा थाका नुवासयो। भाँडा होइन, म एकैछिन भाँडा चाहिँ धोएर राखे होइन कि सिकथाक डाइनिङ टेबल चाहिँ थाका नुवासयो पुसेर राखे भनेर भनेको छ है। ल तल हेरौँ, शिक्षा हुएनुन खाना शिक्षा हुएनुन खाना पछिमा चाहिँ छाङमुनुल चोम यर नौसयो भनेको खाना खाइसकेपछि पनि अब के त कृपया झ्याल चाहिँ यर नौसयो, झ्याल चाहिँ के गर्नुहोस् खुल्लै राख्नुहोस् किनभने गन्धहरू आइरहन्छ। भनेपछि एउटा काम सिधै त्यो पछि पनि त्यहीसँग रिलेटेड हुने काम चाहिँ कन्टिन्यू हुने। तल हेरौँ, खोयाङे खार्यगो भनेको खोयाङे जन्म ठाउँमा चाहिँ खार्यगो जानको लागि चाहिँ पिएङ्गी फ्योरुल प्लेन टिकट चाहिँ येयाक हे नुवासयो, प्लेन टिकट चाहिँ के गर्यो बुकिङ गरेर राखे भनेर भनेको छ है त। अब 1번 1 नम्बरमा हेरौँ। 1 नम्बरमा फोगी वा खाची थेवारुल वानसँग आशय उदाहरणसँग उस्तै कुराकानी चाहिँ के गर्नुहोस् पुरा गर्नुहोस् भनेर भनेको छ। फोगीमा हेरौँ, छायासी छिप्दुरी सन्मुरुन छुनबिहेसयो। छायाजी होइन, छायाजी घर सरेको हो, छिप्दुरी सन्मुल उपहार, घर सरेको पार्टीको उपहार चाहिँ छुनबिहेसयो, छिप्दुरीको उपहार चाहिँ तयार गर्नुभयो त भनेर भन्दा ने हजुर गरिसके। ह्युजी आगो सेजेरुल 사 놓았어요। सादा छ नि त होइन, त्यसकारण 사 놓았어요, किनेर राखे भने जस्तै यहाँनिर त्यस्तै गरी बनाउने। 칼로씨 작업복은 어디에 있어요? 작업복 चाहिँ कहाँ छ त भनेर भन्दा 가방 안에 넣다 छ नि हाल्नु, झोलाभित्रमा हालेको छु। त्यसो भए 가방 안에 न के त नुवासयो, न नुवासयो, न नुवासयो, यस्तो है। ल तल दुईमा हेरौँ। वे छाङमुनुल थादासयो, किन छाङमुन चाहिँ थादासयो बन्द गरेको भनेर भन्दा फाके मन्जीका मानास, बाहिरमा चाहिँ धुलो चाहिँ धेरै भएर थाद्दा भनेको बन्द गर्नुबाट के त त्यही भएर थादा नुवासयो, थादा नुवासयो। ल तल हेरौँ। छागबजाङी आज के कुताने हो, काम गर्ने ठाउँ चाहिँ एकदमै के रहेछ, के कुताने हो, सफा रहेछ, के कुत हाने हो, एकदमै सफा रहेछ नि भनेर भन्दाखेरि ओनुल चोम इल्चिक वास, आज चाहिँ अलि चाँडै आएर छङ्सो हादा सफा गरेर राखेको थिएँ नि त, त्यही भएर सफा भयो। 청소해 놓았어요। 청소해 놓았어요। ल त्यही भएर है त। ल यसरी चाहिँ लेखेर पहिला लेख्नु, लेखिसकेपछि पढ्नु, उल्था गर्नु, फेरि चार पाँचचोटि पढ्नु होला है। ल दुई नम्बरमा हेऱ्यो भने यहाँनिर हेऱ्यो भने के दिएको छ हामी एकचोटि हेरौँ। आगुङसीगा, आगुङजीले चाहिँ खुने सिक्दाङे थिए, खुने सिक्दाङ कम्पनीको क्यान्टिनको बारेमा चाहिँ इयागिरुल हेयो कुराकानी गर्छ रे। आल्माजुन गसुल मिल्ने कुरा चाहिँ खोल्ला खुरुल वान्सङ आशय हो, यो अनुच्छेद चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। अब यहाँ छुनबियादा तयार गर्नु, फुच्चिदा टाँस्नु, सादा किन्नु, थाक्दा पुस्नु। जस्तै यहाँनिर उरी खोङजाङ खुने सिक्दाङन हाम्रो कम्पनीको क्यान्टिनमा चाहिँ कारखानाको कम्पनीको क्यान्टिनमा चाहिँ कोनुल मिरी साम्यन भनेको त्यो कुपन चाहिँ खानाको कुपन चाहिँ पहिला नै किन्यो भने हारिनी थियो, छुट पाउँछ अरे खुरेछ। त्यसैले सिकोनुल यरजाङ, त्यसैले सिकोन भनेको कुपन चाहिँ यरजाङ धेरैवटा चाहिँ, धेरैवटा जाङ चाहिँ यरजाङ। त्यसो भए सा के त सादाबाट सा नुवासयो, सा नुहायो, नुवासयो चाहिँ किनेर राखे हुन्छ, नुहायो चाहिँ किनेर राख्छु। सिक्दाङ आजुमनिगा सिक्दाङ फ्योरुल खेसी फाने भनेको सिक्दाङ आजुमनीले चाहिँ सिक्दान फ्योरुल रेस्टुरेन्टको आन्टीले चाहिँ सिक्दान फ्यो भने के त त्यो मेन्यु बोर्ड चाहिँ खेसी फाने सूचना बोर्डमा चाहिँ अब के त फुच्चिदा छुनबियादा थाक्दा के त फुच्छ, फुच्चिदाबाट अब खेसीपान सूचना बोर्डमा चाहिँ फुच्छ नुहायो टाँस्नुहुन्छ होइन त, त्यहाँनिर चाहिँ टाँसेर राख्नुहुन्छ। सिक्दान फ्योरुल फोम्यन सिक्दा त्यो मेनु बोर्ड चाहिँ हेऱ्यो भने मुसुन उम्सिकी नआउनुहुन्छ, कुन खानेकुरा आउँछ आज चाहिँ भन्ने कुरा चाहिँ आल्सु थाहा पाउन सकिन्छ। उरी खुने सिक्दाङुन हाम्रो कम्पनीको क्यान्टिन चाहिँ मेल मासिन्नुन उम्सिकवा फान्सानुल भनेको हरेक दिन चाहिँ मिठो खानेकुरा र परिकार चाहिँ के त छुनबी आधाबाट छुनबी हे नुहायो तयार गर्छ। खुरेछ। त्यसैले सारामदुरुन मान्छेहरू चाहिँ खुने सिक्दाङेछ भने कम्पनीको क्यान्टिनमा चाहिँ छमसिम मग्नुन गसुल दिउँसोको खाना खाने कुरा चाहिँ छोआयो मनपर्छ। भाबुल मगुन उयेनुन खाना खाएपछि चाहिँ सिकफानुल छिउगो, सिकफान भनेको अब त्यो ट्रे के अरे खाना खाने त्यो भाँडा खाना थाल प्लेट अथवा अरू त्यो ट्रेहरू चाहिँ हटाएर चाहिँ सिकथागुल त्यो डाइनिङ टेबल चाहिँ के कुतागे अब के गर्नु पर्यो त थाका नुहायो, थाका नुहायो त्यसरी राख्नुपर्छ, राख्छ। खुराम्यान त्यसो हो भने त्यसरी राख्नुपर्छ, राख्यो भने चाहिँ थारन सारामी अरू मान्छेले चाहिँ खिबुन छोक्के शिक्षा आल्सिसयो, मभन्दा पछि आउने मान्छेले चाहिँ एकदम सफा देखेर चाहिँ एकदमै खुसी भएर चाहिँ 식사할 수 있어요। खाना खान सकिन्छ भनेर भनेको छ है त। ल यसरी चाहिँ लेखेर बनाउनु होला। ल 대화 2मा हेरौँ। ल 대화 2मा हेऱ्यो भने 반장님 र आगुङ दुईजनाको कुराकानी छ। 반장님ले भन्नुहुन्छ 점심시간인데 밥 먹으러 갈까요? खाना खाने समय भयो त, खाना खान 갈까요? जाउँ भनेर भन्दाखेरि जाने होइन, जाउँ भनेर भन्दाखेरि आगुङले भन्छ 반장님 저는 오늘 도시락을 사왔어요। मैले चाहिँ आज लन्च बक्स चाहिँ प्याक गरेर ल्याएको छु। सादा भनेको प्याकिङ गर्नु है, सांसियोत सादा। मैले चाहिँ प्याकिङ गरेर लिएर आएको छु टिफिन बक्स। खोयाङ उम्सिगु मग्गो सिफसयो। जन्म ठाउँको खानेकुरा चाहिँ खान मन लागेर मैले चाहिँ टिफिन बक्समै हालेर ल्याएको छु भनेर भन्दा फान्जाङनिमले भन्छ खुरेयो, ए हो र, खुरम त्यसो भए मासितके थुस्यो, त्यसो भए मिठो गरी खानुहोस् तपाईँ, तिमी मिठो गरी खाऊ। ओनुरुन उरीकिरी मक्को होल्के हो, त्यसो भए आज चाहिँ हामी मात्र खाएर आउँछु, तिमी त तिमीले ल्याइ लिएर आएको छ, त्यसो भए हामी मात्र खाएर आउँछु। नेइरुन भोलि चाहिँ खुने सिक्दाङे साम्गे थाङ्गे नाओनिका, भोलि चाहिँ खुने सिक्दाङ कम्पनीको क्यान्टिनमा चाहिँ साम्गेथाङ चाहिँ पाक्ने भएको कारणले नाओनिका पकाउने भएको कारणले खाची मगायो भनेर भन्दाखेरि आगुङले भन्छ ने आल्के सिम्निदा छदो साम्गेथाङुल छोआयो, मलाई पनि साम्गेथाङ चाहिँ एकदमै मनपर्छ। मासितके थुसीको ओसायो, मिठो गरी खाएर आउनुहोस् आजको खाना चाहिँ भनेर भनेको छ। फान्जाङनिमले भन्छ माधुसी छमसिम मगुर खाल्कायो। फान्जाङनिमले फेरि भन्छ माधुजी अघि कसलाई भनेको आगुङलाई भन्दाखेरि जाउँ भनेर भन्दा उसले त बनाएर ल्याएको छ, अब चाहिँ माधुलाई भनेको छ माधुसी छमसिम मगुर खाल्कायो जाने हो जाउँ सिक्कोनुल सानुवासयो, तिमीले कुपन लिइसक्यो त किनिसक्यो भनेर भन्दाखेरि माधुले भन्छ हानियो छैन छिकुम सिक्दाङे खासा साया थियो, अब चाहिँ त्यहाँ रेस्टुरेन्टमा गएर चाहिँ किन्नुपर्छ, अहिले किनेको छैन भनेर भनेको छ है त। ल यसरी बनाउनु होला। ल तारासय पढ्नु होला बुझ्नु होला। ल तारासय 점심시간인데 밥 먹으러 갈까요? 반장님 저는 오늘 도시락을 사왔어요. 고향 음식이 먹고 싶어서요. 따라서요. 그래요? 그럼 맛있게 드세요. 오늘 우리끼리 먹고 올게요. 내일은 구내식당에 삼계탕이 나오니까 같이 먹어요. 네, 알겠습니다. 저도 삼계탕을 좋아해요. 맛있게 드세요. 맛있게 드시고 오세요. 마두씨, 점심 먹으러 갈까요? 식권은 사놓았어요? 아니요, 지금 식당에 가서 사야 돼요. ल यसरी कण्ठ गर्नु होला है त। अब पालो आयो 제시된 표현을 활용하여 대화해 보세요। मैले चाहिँ आज यो लेख पुरा गरिनँ, जस्ता तस्तै सार्ने हो। त्यो मिजुल यो अन्डरलाइन कोरेको भागमा मात्र मैले सच्याइदिइरहेको छु, तपाईँहरूलाई झन् सजिलो होस् भनेर है त आजदेखि। ल अब हेरौँ यहाँ यो फुलगोगी र मान्दुल्दा थाम्दा यति कुरा छ नि होइन। फुलगोगी बनाउनु हाल्नुको कुरा छ, त्यसलाई कन्भर्सेसनमा यहाँ बनाएको छ। हेरौँ यिनीहरू कुराकानी गरेको छ। छालमके सिम्निदा मिठो गरी खानेछु। अर्कोले भन्छ मासिक्य दुसय उरी खुने सिक्दाङन उम्सिकी छाम मासिसय, हाम्रो क्यान्टिनमा त खानेकुरा एकदमै मिठो पाइन्छ, मिठो हुन्छ भनेर भन्दाखेरि अर्कोले भन्छ खुरच्यो, तिमीलाई नि त्यो मिठो लाग्छ, मलाई पनि एकदम मिठो लाग्छ हो नि होइन। यस्तो भन्ने बेलामा चाहिँ खुरच्यो ओनुरुन आज चाहिँ फुलगोगीहरू मान्दुर नुहार्ने, आज चाहिँ फुलगोगी बनाएर राख्नु भएको रहेछ। यहाँनिर फुलगोगी मान्दुल्दा छ नि होइन, त्यो दुइटालाई यहाँ युज गरेको छ। फुलगोगीहरू मान्दुल्दाबाट मान्दुर नुहार्ने बनाएर राख्नु भएको रहेछ। अनि माधुजी अधि खायो, माधुजी कहाँ जाने भनेर यिनीहरू खाँदै थियो, कुराकानी गर्दै थियो। फेरि यहाँनिर एउटाकोमा अलिकति खानेकुरा छ, एउटामा अलिक कम छ नि त, त्यो भएर यो चाहिँ अनि उठेर जान थाल्यो भएर कुरा गर्दा गर्दा उठ्या भएर माधुजी अधि खायो भनेर भन्दाखेरि अनि अर्कोले भन्छ फुलगोगीका मासिससयो, मासिसस एकदम मिठो भएर चाहिँ थ थामु र खायो, अझ हाल्नको लागि चाहिँ जाने भनेर भनेको छ। ल अब यही कुरालाई मैले यहाँ चिन्ह कोरेको ठाउँमा ठ्याक्क ठ्याक्क राख्यो भने ठ्याक्क त्यही कुरा मिल्छ। छालमके सिम्निदा मिठो गरी खाए। अर्कोले भन्छ मासिके दुसय उरी कुनै सिक्दा उम्सिकी छाम मासिसयो मिठो छ भने त त्यसले भन्छ खुरच्यो, त्यस्तो हो नि होइन, तिमीलाई पनि त्यस्तो मिठो लाग्छ नि। ओनुरुन 된장찌개, 된장찌개를 준비하다, 만들다बाट के हो? 준비, 준비, 준비। अब यहाँ मान्दुर भने जस्तो हादा होइन हे 준비해 नुहार्ने हो भन्दै थियो। अर्को फेरि मादुसी अधि खायो भनेर भन्दाखेरि अब उसलाई के मिठो लाग्यो त? के अरे 된장찌개 मिठो लाग्यो नि त होइन। त्यसो भए 된장찌개가 मासिसस थ खाजिर, अझ यहाँ चाहिँ हाल्नु थियो भने त्यहाँ चाहिँ अझ लिन जान्छु, खाजिर खायो, अझ लिन जान्छु भनेर भनेको छ है। यो गऱ्यो भने धेरै यहाँ ठाउँ लेखेर फोहोर तपाईँहरूले अलि नबुझ्न पनि भन्ने हुँदैन नि, ठ्याक्क अन्डरलाइन कोरेको भागमा ठ्याक्क ठ्याक्क हालेर तपाईँहरूले लेख्नुभयो भने त्यो सबभन्दा बेस्ट हुन्छ है। ल अब म पढिदिन्छु अहिले थपेको मिनिङहरूबाट, राम्रोसँग हेर्नु। छालमके सिम्निदा मासिके दुसयो उरी खुने सिक्दाङन उम्सिकी छाम मासिसयो। 그렇죠? 오늘은 된장찌개를 준비해 놓았네요. 마두씨 어디 가요? 된장찌개가 맛있어서 더 가지러 가요. ल हुन्छ, यसरी चाहिँ लेखेर पढ्नु होला, नेपालीमा बुझ्ने त छँदै नै छ है। ल युयङान प्योन अत्यावश्यक महत्त्वपूर्ण भनाइहरू अभिव्यक्तिहरू हामी हेर्नेछौँ। बोलीचालीको भाषाहरू। सोगी सियोन हेयो भनेको छ, मलाई एकदमै मनपर्ने भनाइ हो यो। शोक भनेको भित्र, भित्र चाहिँ एकदमै शीतल भयो भनेको मतलब हामीलाई केही कुरा सन्तुष्ट भयो भने मन आनन्द भयो भन्छ नि होइन, नेपालीमा मन आनन्द भयो भन्छ, त्यस्तै नै हो। कोरियनमा चाहिँ के भन्दा रहेछ, सोगी सियोन हेयो भनेर भन्दा रहेछ। ल हेरौँ यहाँ, फाप्पुन इरी था कुन्नासयो, व्यस्त काम चाहिँ सबै सिद्धियो, तपाईँ एकदमै तपाईँको काम धेरै थियो, व्यस्त हुने काम थियो, सबै काम सिद्धियो नि होइन, कुन्नासयो सिद्धियो भनेर भन्दाखेरि ने हजुर सबै सिद्धियो, था कुन्नासयो सबै सिद्धियो। अब सबै सिद्धिएपछि के त, अब त आनन्द भयो नि त। त्यस कारण त्यस्तो बेलामा चलाउने भनेको सोगी सियो नै हो, मन चाहिँ आनन्द भयो भनेको है। ल अब हेरौँ मुनवा वा छङ्बोमा हेरौँ। साने है, साने खोङयोङ सिसल सायङ सुचिक भनेको साने कम्पनीभित्रमा, 회사내 कम्पनीभित्रमा चाहिँ सामूहिक सिसल, खोङयोङ सिसल चाहिँ सायङ सूचिक भनेको प्रयोग गर्ने सूचिक नियम तरिकाको बारेमा चाहिँ अब हेरौँ। 회사에는 कम्पनीमा चाहिँ 휴게실이나 구내식당, कम्पनीमा चाहिँ 휴게실 आराम गर्ने रुम अथवा 구내식당 कम्पनीको क्यान्टिन अथवा 체력 단련실 भनेको चाहिँ व्यायामशाला है, कम्पनीको व्यायामशाला दुङ आदि 여러 사람들이 धेरै मान्छेहरूले चाहिँ 함께 सँगै इयोङानुन प्रयोग गर्ने 편의시설이 있습니다। 편의시설 भनेको सुविधाको कुराहरू चाहिँ उपभोग गर्ने सुविधाको कुराहरू चाहिँ 있습니다 हुन्छ। 이런 시설을 यस्तो सुविधाहरूलाई चाहिँ सुविधाको कुराहरूलाई चाहिँ सायङहाल तेनुन प्रयोग गर्ने बेलामा चाहिँ थारुन सारामदुरेके अरू मान्छेहरूलाई चाहिँ फुल्के कामुल छुजी आन्दोरो भनेको असजिलोपन गराउने कुराहरू हुन्छ नि होइन, त्यस्तो कुराहरू चाहिँ छुजी आन्दोरोग नगर्ने गरी अर्को मान्छेलाई डिस्टर्ब नहुने गरेर छुए आम्दिदा होसियार गर्नुपर्छ। होन्जा छ एक्लैले चाहिँ खिन सोफारुल भनेको लामो सोफा, त्यहाँ ठुलो बस्ने मान्छेहरू त तिन चारजना बस्ने अथवा त्यो लामो सोफा हुन्छ नि खिल्दाबाट खिन सोफारुल लामो सोफामा चाहिँ छाछिआगो नुव इदगना भनेको छाछी हाल्दा के हो ओगटेर बस्नु नि, लामो सोफामा एक्लै आनन्दले सुत्दिने पल्टेर बस्ने अथवा 발을 खुट्टालाई चाहिँ 의자나 테이블 위에 कुर्सी अथवा टेबलको माथिमा चाहिँ 올려놓는 일 उठाएर राख्ने कुरा चाहिँ यो राख्ने कुरा। अनि फेरि अर्को इयरफोन 끼지 않고 earphone नलाइकन 스마트폰으로 स्मार्टफोनद्वारा चाहिँ स्मार्टफोनमा चाहिँ 방송을 보는 것을 भनेको 방송 भनेको कुनै अब प्रोग्रामहरू मोबाइलमा आउँछ नि होइन, कुनै फिल्महरू हेर्ने अथवा कुनै प्रोग्रामहरू हेर्ने कुरालाई चाहिँ त्यसलाई भन्छ 방송 भनेर भन्छ। अब मानौ त्यो हामी टिभीमा अथवा कुनै कार्यक्रमहरू भनौँ न, कार्यक्रम हेर्ने कुरा चाहिँ इयरफोन नलाइकन त्यो हेर्दा त म्युजिक ठुलो आउँदाखेरि अरूलाई डिस्टर्ब हुन्छ नि त। गर्ने कुरा चाहिँ यही भनेको शिष्टाचारको कुराको चाहिँ 어긋난 행동입니다। 어긋난 भनेको त विपरीत, शिष्टाचार हुनुपर्ने कुराको विपरीत कुरा चाहिँ हो त्यस्तो गऱ्यो भने। 식당 밖에서는 रेस्टुरेन्टको बाहिरमा चाहिँ 냄새가 많이 나는 भनेको गन्ध धेरै आउने 음식물을 먹지 않도록 하고 खानेकुराहरू चाहिँ नखाने गरी गर्नुपर्छ अरे। भनेको गन्ध धेरै आउने रेस्टुरेन्ट बाहिरमा चाहिँ गन्ध धेरै आउने खानेकुराहरू चाहिँ खानु हुँदैन अरे। 시설을 사용한 후에는 भनेको सुविधाको कुराहरू चाहिँ प्रयोग गरिसकेपछि चाहिँ 다른 사람을 अरू मान्छेहरूलाई, हामीले 공용 시설को बारेमा पढिरहेको छ नि होइन, हामीले मात्र साझा रूपमा प्रयोग गर्ने सुविधा हो। त्यस कारणले चाहिँ आफूले प्रयोग गरिसकेपछि अरू मान्छेले प्रयोग गर्नको उयोको लागि 깨끗이 치워 놓는 것이 좋습니다। राम्रो गरी, एकदम राम्रो गरी चाहिँ हटाएर राख्ने कुरा चाहिँ के अरे सफा गरेर छिउदा भनेको त्यहाँ अब आफूले प्रयोग गरेपछि त्यहाँ सबै हटाएर सफा गरेर राख्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। 또 साथै 사람이 없을 때는 मान्छे नभएको बेलामा चाहिँ 전등 भनेको बल्बहरू होइन, बत्तीहरू अथवा 이나 냉난방기를 भनेको 난방기 अथवा 냉방기 भनेको ना अब फ्यानहरू, एसीहरू होइन, बोइलरहरू, त्यो चिसो तातो कोठा बनाउने सुविधाको कुराहरू चाहिँ 켜두지 말아야 합니다। अन गरेर चाहिँ राख्नु हुँदैन भनेर भनेको छ। के 공용 시설मा चाहिँ प्रयोग गर्ने सुचिकको बारेमा पढिरहेको छ नि हामी होइन। ल अब हेरौँ, यहाँनिर भनेको छ 잠깐씩 केही छिनको लागि एकैछिन एकैछिन चाहिँ 사용하는 회사 내 प्रयोग गर्ने कम्पनीभित्रको 시설과 달리 सुविधाको कुराहरूभन्दा बाहेक 잠깐 एकैछिन 씩 एकैछिन एकैछिन मात्र हामीले प्रयोग गर्ने, एकैछिन मात्र प्रयोग गर्ने कम्पनीभित्रको सुविधाको कुराहरूभन्दा बाहेक 기숙사는 होस्टेलमा त 회사 동료들과 늘 भनेको कम्पनीको सहकर्मीहरूसँग त सधैँ हुन्छ, 늘 भनेको सधैँ 함께 지내는 생활 공간입니다। सँगै 함께 सँगै 지내는 बिताउने जीवनयापनको 공간 होइन, सँगै बिताउने ठाउँ हो नि त 기숙사 त। कम्पनीमा त एकछिन एकछिन प्रयोग गर्ने अरू अरू कुराहरू भए तापनि होस्टेल भनेको चाहिँ सधैँ सँगै सधैँ प्रयोग गर्ने कुरा, जीवनयापन गर्ने 공간 ठाउँ हो। 기숙사에는 होस्टेलमा चाहिँ 개인 공간 이외에도 व्यक्तिगत 공간 ठाउँभन्दा बाहेक पनि 세탁실이나 샤워실 भनेको त्योभन्दा ठाउँभन्दा बाहेक पनि के त लुगा धुने कोठा अथवा नुहाउने कोठा अथवा 휴게실, 주방, किचेन, 등 आदि 공용 시설이 있습니다 भनेको साझा सुविधाको कुराहरू चाहिँ हुन्छ छ। 공용 시설을 사용할 때는 भनेको यो साझा सुविधाको कुराहरू अब टोयलेट, बाथरुम होइन, 세탁실, के भन्छ किचेन कुराहरू यो प्रयोग गर्ने बेलामा चाहिँ 사용 규칙을 잘 지키고 प्रयोग गर्ने नियमहरू चाहिँ राम्रोसँग पालना गर्ने र 항상 सधैँ 청결하게 स्वस्थसँग एकदम हेल्दी स्वस्थसँग चाहिँ 사용해야 합니다 भनेको प्रयोग गर्नुपर्छ। एकदमै सफा गरी 청결하다 भनेको एकदम स्वस्थ ताजा हुने गरेर चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। 또한 साथै 늦은 시간에 भनेको ढिलो समयमा चाहिँ 텔레비전이나 टिभी अथवा 음악 소리를 भनेको 음악 소리 म्युजिकको साउन्डहरू चाहिँ 작게 भनेको सानो गरी चाहिँ 하고 गरेर 세탁실이나 샤워실은 भनेको लुगा धुने रुम र नुहाउने रुम चाहिँ 사용하지 않는 것이 좋습니다। प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ। कहिले? ढिलो समयमा भनेको, किनभने अर्कोलाई डिस्टर्ब हुन्छ नि त। थुकी विशेष गरी 서로 다른 문화적 भनेको एकअर्कामा चाहिँ 서로 विशेष गरी चाहिँ एकअर्कामा फरक भएको 문화적 भनेको संस्कारको रूपले चाहिँ 배경을 가진 भनेको पृष्ठभूमि के यो चाहिँ होइन, एकअर्कासँग फरक भएको 문화적 समाज के अरे संस्कार नै फरक भयो नि त। जस्तै बङ्गलादेशी र नेपाली, पाकिस्तानी र नेपाली होइन, कुनै देशको अर्का भनेको हाम्रो त धर्मै फरक, संस्कारै फरक। त्यसकारण यहाँनिर विशेष गरी चाहिँ 다른 문화적 भनेको फरक फरक, एकअर्कासँग फरक फरक भएको संस्कारको परिस्थिति, 배경 पृष्ठभूमि होइन, परिस्थिति चाहिँ 가진 बोकेको 사람들과 मान्छेहरूसँग चाहिँ 어울려 살 경우 भनेको एकदमै मिल्ने गरेर, 어울리다 भनेको सुहाउनु हो नि, भनेको मिल्ने गरेर बस्ने अवस्थामा चाहिँ 에는 상대방의 विपक्षको चाहिँ 문화를 संस्कारलाई चाहिँ 존중하는 태도가 필요합니다। एकदमै दोस्रो पक्षको संस्कारलाई पनि रेस्पेक्ट गर्ने 존중하는 태도 धारणा चाहिँ आवश्यक पर्छ भन्ने भनेको छ। बुझ्नुभयो नि? भनेको मतलब हामी पाकिस्तानी र म एउटै रुम सेयर गरिरहेको छु भने अब मैले उसको धर्मलाई वास्तै नगर्ने, उसको धर्मलाई होइन छिछि दूर दूर गरेर बस्यो भने त हुँदैन नि। भनेपछि उसले पनि मलाई, मैले पनि उसलाई चाहिँ एकअर्कालाई चाहिँ सम्मान गर्ने त्यो हो। त्यस्तो थेदो धारणा चाहिँ 필요합니다, आवश्यक पर्छ भनेर भनेको छ है त। ल राम्रोसँग केही गरी छिटो भएको छ भने अलिकति पज गर्दै हेर्दै पढ्दै लेख्दै यसरी अगाडि बढ्नु होला है त। ल 확인하세요, 확인해요 भनेको छ। त्यो अघिकै 문법 र त्यो के भन्छ 학습 목표कै कुरालाई दिएको छ। अब हामीले त्यतिखेर चाहिँ यो पढ्ने भनेको थियो, अब यहाँनिर आएपछि चाहिँ हामीले पढ्न सक्छु भन्ने बाहेक अरू के चाहिँ गर्न सक्छ र होइन। अब हेर हो, 기숙사 시설과 규칙에 대해 말할 수 있다। गर्न सकिन्छ, कुराकानी गर्न सक्छ, अब गर्न सकिन्छ, सक्दैन भन्नै मिलेन नि, त्यत्रो पढेर आइसक्यो नि होइन। ल अब हेरौँ, 구내 식당 कम्पनीको क्यान्टिन चाहिँ 이용에 대해 प्रयोगको बारेमा चाहिँ 말할 수 있다 भनेको त्यो प्रयोगको बारेमा कुराकानी गर्न सकिन्छ, सकिन्छ। 어떤 일을 끝내고 कुनै काम चाहिँ सिद्धाएर 그 결과를 त्यो नतिजा चाहिँ 유지할 때 भनेको त्यो परिणामलाई चाहिँ कायम राख्ने बेलामा चाहिँ 쓰는 प्रयोग गर्ने 표현을 사용할 수 있습니다 भनेको अभिव्यक्ति चाहिँ प्रयोग गर्न सक्छ भनेर भनेको छ, सकिन्छ। त्यो चाहिँ अनोद्धा आनोद्धा हेनोद्धा राखेर हामीले बनाउन सकिन्छ है त। ल 31 च्याप्टर पनि सकियो हो। राम्रोसँग तयारी गर्नुहोला। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ धेवालाई चाहिँ कण्ठ गर्नुहोला। धेवा कण्ठ भएपछि एकदमै सजिलो हुनेछ है। धेवा कण्ठ, त्यसपछि चाहिँ छङ्मो मुनुवालाई चाहिँ सरर उल्था गर्न सक्ने मिनिङहरू चाहिँ कण्ठ गर्नुहोला है त। ल हुन्छ, 오늘 여기까지। 수고하셨습니다।